आर्थिक वर्ष 2079/80 मा चाहिँ भएका केही कार्यहरूको तस्बिर म तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु। प्रथम पानबारी खुल्ला चेस प्रतियोगिता गत आर्थिक वर्षदेखि चाहिँ हामीले प्रथम पानबारी खुल्ला चेस प्रतियोगिता चाहिँ हामीले सञ्चालन गरेका थियौँ। यस वर्ष पनि हामीले दोस्रो संस्करण पनि हामीले अस्ति साउन 6 गते नै हामीले सम्पन्न गरिसकेको छौँ। यो चाहिँ हामीले ज्येष्ठ नागरिकहरूको लागि स्वास्थ्य शिविर कार्यक्रम सञ्चालन गर्दाको तस्बिर हो। यो अन्तर वडा बाल सञ्जाल स्तरीय नाटक प्रतियोगिता, गोधुली प्रतियोगितामा वडाको सहभागिता। हाम्रो टिमले 6 नम्बर टिमले चाहिँ फेयर प्लेको अवार्ड पनि प्राप्त गर्न सफल भएको थियो। यो नगर स्तरीय बाल मैत्री फुटबल प्रतियोगिता, यसमा चाहिँ हाम्रो 6 नम्बर वडा बाल सञ्जालले सेमी फाइनलसम्म पुगेको थियो। यो हाम्रो सुत्केरी आमा तथा बच्चालाई पौष्टिक सामग्री वितरण 32 जनालाई हामीले यसपालि वितरण गरेका थियौँ। अव्यवस्थित बस्ती तथा विपन्न नागरिकको मृत्यु हुँदा परिवारलाई सपोर्टको लागि क्रिया सामग्री वितरण हो। यो 15,000 बराबरको सामग्री हामी यसमा चाहिँ वितरण गर्ने गर्छौँ। गत आर्थिक वर्षमा 6वटा परिवारलाई हामीले वितरण गरेका थियौँ। टोल विकास संस्थाको गठन, पुनर्गठन, बाल क्लब तथा वडा बाल सञ्जालको पुनर्गठन। अघि मैले भनेको थिएँ 13 जनालाई चाहिँ हामीले अपाङ्गता भएका व्यक्तिहरूलाई 500 लिटरको खानेपानी ट्याङ्की हामीले वितरण गरेको थियौँ अपाङ्गता सपोर्ट कार्यक्रमबाट। यो चाहिँ घरेलु कृषि हातहतियार निर्माण गर्ने दलित समुदायका व्यक्तिहरूलाई हामीले ग्राइन्डर मेसिन वितरण गरेका थियौँ। अघि मैले भनेको थिएँ अपाङ्गता सपोर्ट कार्यक्रमबाट पूर्ण अशक्त अपाङ्ग सागर विश्वकर्मालाई बस्ने कोठा निर्माणको लागि हामीले रु 30,000 बराबरको सामग्री सहयोग गरेका थियौँ। यो हाम्रो वडा बाल सञ्जालका पदाधिकारीको 2 दिने अध्ययन अवलोकन भ्रमण। महिलाहरूको आय आर्जनको लागि 2 महिने फेसन डिजाइन तालिम कार्यक्रम हामीले सञ्चालन गरेका थियौँ। यसमा चाहिँ वडाका 10 जना महिलाहरू चाहिँ आय आर्जन गर्न योग्य हुनुभएको थियो, जसमा यमुना लिम्बू, कुमारी विश्वकर्मा, प्रमिका पौडेल, अर्पणा श्रेष्ठ, सरस्वती बस्नेत, अञ्जना पौडेल, विष्णुमाया लकान्द्रे, सिर्जना थापा, गोमा विक, छत्रकुमारी पौडेल उहाँहरूले चाहिँ 2 महिने फेसन डिजाइन तालिम लिएर आय आर्जनका लागि योग्य हुनुभएको छ। मन्टेश्वरी तालिम तथा लोकसेवा तयारी कक्षा, यो चाहिँ हाम्रो मन्टेश्वरी तालिम चाहिँ युथ क्रिएसन प्रणालीको सपोर्ट सहयोगमा हामीले हाम्रो आर्थिक सहयोग र उहाँहरूको सञ्चालनमा यो सम्पन्न गरेका थियौँ। लोकसेवा क्लास, विभिन्न दिवस, गणतन्त्र दिवस, वातावरण दिवस, संविधान दिवस, सडक बत्ती मर्मत सम्भार, यो राष्ट्रिय परिचय पत्रको दर्ता शिविर, यो चाहिँ हाम्रो साउन 17 देखि भदौ 17 सम्म सञ्चालन, 1 महिना सञ्चालन भएको थियो। यसमा चाहिँ वडामा रहेका 3915 जनाको चाहिँ राष्ट्रिय परिचय पत्रको लागि हामीले यसमा विवरण सङ्कलन गरेको थियौँ। सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई निस्सा वितरण, हामीले 400 भन्दा बढीलाई चाहिँ निस्सा वितरण गरेका थियौँ। वडा कार्यालयको सहकार्यमा सिटिभिटीद्वारा 2 महिने कृषि तथा सिलाइ कढाई तालिम पनि हामीले सञ्चालन गरेका थियौँ। पूर्वाधार विकासका केही तस्बिरहरू। यो सँगै हाम्रो पहिलो खण्ड समाप्त भएको छ। अब दोस्रो खण्डमा चाहिँ हाम्रो यो चालु आर्थिक वर्ष 80-81 को लागि हाम्रो निर्माण भएको बजेट तथा सार्वजनिक बजेट तथा कार्यक्रम चाहिँ यहाँहरूसँग यो गरिदिनको लागि चाहिँ हाम्रो 6 नम्बर वडा समिति सदस्य आदरणीय नारायण निरौलाज्यूलाई म अगाडि निम्त्याउन चाहन्छु।